जय श्री हरि, जय श्री राधे। दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष 2078 सालको भदौ महिनाको सिंह राशिको राशिफल लिएर आएको छु। सिंह राशि हुने महानुभावहरूको लागि यो 2078 साल भदौ महिनामा तपाईको भाग्यले के कतिको साथ दिँदैछ, कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने तपाईले के कस्ता उपाय, के कस्तो मन्त्र जाप गरेर अगाडि बढ्दा भदौ महिना राम्रो बन्नेछ, राशिफल तपाईहरू सामु म प्रस्तुत गर्ने नै छु। दर्शकवृन्द, यस्तै दैनिक, मासिक, वार्षिक राशिफल हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्स्क्राइब गर्न सक्नुहुनेछ र भिडियो हेर्दै गर्दा मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला। दर्शकवृन्द, 2078 साल भदौ महिना सिंह राशिका लागि के कस्तो बन्दैछ, तपाईको कर्मक्षेत्र, व्यापार, शिक्षा, स्वास्थ्य, आर्थिक, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो बन्दैछ, के कस्ता उपायहरू गरेर अगाडि बढ्दा तपाईको जीवन राम्रो बन्नेछ, समग्र पक्षलाई समेटेर हामी राशिफल प्रस्तुत गर्ने नै छौँ। दर्शकवृन्द, त्योभन्दा अगाडि तपाईको जीवनमा ग्रह गोचर, वर्तमान अवस्थामा ग्रह गोचरले के कस्तो प्रभाव पारिरहेको छ यसको बारेमा जानकारी छोटो लिइहालौँ। दर्शकवृन्द, सिंह राशिका लागि यो भदौ महिनामा सूर्य ग्रह तपाईको राशिमै रहने अवस्था रहेको छ। मंगल ग्रह तपाईको राशिमै प्रथम भावमा रहनेछन् 22 गतेसम्म, 22 गतेपछि दोस्रो भावमा रहने अवस्था देखिएको छ। त्यस्तै बुध ग्रह तपाईको राशिमै रहने अवस्था छ 9 गतेसम्म, 9 गतेपछि दोस्रो भावमा। त्यस्तै शुक्र ग्रह तपाईको राशिबाट 20 गतेसम्म दोस्रो भावमा, त्यसपछि तेस्रो भावमा रहने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा हामीले सिंह राशिको 2078 सालको राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि यो 2078 सालको भदौ महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। सिंह राशिका लागि यो महिना सूर्यको गोचर प्रभाव तपाईको राशिमा रहनेछ। यसले तपाई आफैमा नेतृत्वदायी क्षमताको विकास हुनेछ, सामाजिक क्षेत्रहरूलाई लिडिङ गर्न सक्ने क्षमताको विकास हुनेछ, राजनीतिक क्षेत्रहरू राम्रो रहनेछ भने तपाई आफैमा शक्ति, साहस, जोश, जाँगर, पराक्रम भने पर्याप्त मात्रामा हुनेछ। यसको कार्यक्षेत्रमा सही सदुपयोग गर्नुहुन्छ भने यो शक्ति साहसबाट तपाईले केही लाभ लिन सक्ने, कार्यक्षेत्रबाट केही लाभ उठाउन सक्ने समय रहेको छ। तर तपाई आफैमा जोस जाँगर सहित केही अहम भाव पनि बढ्नेछ। यो महिना अहम भाव भन्नाले म सबै थोक जान्नेछु, म सबै थोक कुरा गर्न सक्छु, यो भावनाले तपाईको कार्यक्षेत्रमा मान सम्मान ल्याउन सक्छ, तल झारिदिन सक्छ। त्यो कुरामा तपाईले सोच विचार गरेर बढ्नुपर्नेछ। आफ्नो अहम भाव त्यो कुरालाई तपाईले कन्ट्रोल गर्नुहोस्। शुक्रको गोचर प्रभाव सकारात्मक छ। मिडिया क्षेत्रमा हुनेहरूका लागि, साहित्य, लेखन आदि क्षेत्रमा हुनेहरूका लागि, कला, मनोरञ्जन, ट्राभल, टुरिज्मको क्षेत्रमा हुनेहरूका लागि केही राम्रो गर्न सक्ने महिना रहेको छ। केही लाभ लिन सक्ने समय पनि रहेको छ। आफूभित्र रहेको अहम भावनालाई त्यागेर बढ्नुहोस्। 9 गतेपछि 20 गतेसम्मको समय बुध र शुक्रको योग प्रभावले तपाईको कार्यहरूलाई पुरा गर्दै जान सक्ने समय रहेको छ। आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्न सक्ने समय रहेको छ भने तपाई सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ केही स्थान आदि परिवर्तनको योग पनि बनाइरहेको छ। त्यो कुरामा तपाईले सजग रहनुपर्नेछ, धैर्यताका साथ अगाडि बढ्नुपर्ने समय हो। कृषि, पशुधन आदिको क्षेत्रमा हुनुहुन्छ भने केही फलिफापूर्ण बन्न सक्ने समय रहेको छ भने आफूले पनि सबैबाट साथ सहयोग लिएर तपाई कार्यक्षेत्रमा अगाडि बढ्ने कोसिस गर्नुहुन्छ भने प्रतिफल 9 गतेपछि 20 गतेसम्मको समय राम्रो नै बन्नेछ र 20 गते पछिको समय, 22 गते पछिको समय मङ्गलको गोचर परिवर्तन हुँदै गर्दा तपाईको बोलीमा केही नकारात्मक प्रभाव बढ्न सक्ने, तपाईको कार्य जीवनमा यसले केही हानि पुर्याउन सक्ने, IT प्राविधिक क्षेत्रमा हुनुहुन्छ भने तपाईका लागि अलिक सङ्घर्ष गर्नुपर्ने समय पनि रहेको छ। 22 गते पछिको समय अन्तिमसम्म काम कार्यका दृष्टिले त्यति समय राम्रो देखिँदैन। यो कुरामा सजग रहेर बढ्नुहोला। तपाईका लागि यो महिना व्यापार व्यवसायको क्षेत्रका दृष्टिले आफ्नो व्यावसायिक विस्तार गर्न सक्ने समय रहेको छ। लगानीबाट लाभ उठाउन सक्ने समय हो। व्यापार व्यवसायको पक्ष सकारात्मक नै बन्नेछ भने व्यवसायमा 22 गते पछिको समय यदि लगानी गर्नुहुन्छ भने चाहिँ धेरै सोच विचार गर्नुपर्नेछ। महत्त्वपूर्ण निर्णयहरू लिने क्रममा तपाईले सोच विचार गरेर मात्र अगाडि बढ्नुपर्नेछ।
मङ्गलको गोचरले नराम्रो क्षेत्रमा पनि लगानी हुन सक्छ, तपाईको आर्थिक फस्न पनि सक्छ, त्यो कुरामा ध्यान दिनुहोला। आर्थिक दृष्टिले तपाईका लागि यो भदौ महिना आर्थिक आय इन्कममा सन्तोषजनक समय रहेको छ। आय इन्कममा सुधार हुँदै जान सक्ने समय हो। 22 गतेसम्मको समय आर्थिक दृष्टिले सकारात्मक छ। 22 गते पछिको समय तपाईको राशिबाट दोस्रो भावमा मङ्गलको गोचर खराब हुँदाखेरि तपाईको आर्थिक अनावश्यक खर्च बढ्न सक्ने समय रहेको छ। यो कुरामा तपाईले ध्यान दिनुहोस्। अनावश्यक खर्चबाट जोगिएर बढ्नुपर्नेछ। आफ्नो आर्थिक इन्कम र खर्चलाई म्यानेज गरेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शिक्षा क्षेत्रका दृष्टिले विद्यार्थी वर्गहरूका लागि यो महिना समग्र पढाइप्रति रुचि बढ्न सक्ने, जोस जाँगर तपाईँ आफैमा हुँदा यसको प्रयोग गर्नुहुन्छ भने पढाइबाट केही सफलता प्राप्त गर्न सक्ने महिना रहेको छ। आफूले पनि लगनशील हुनुहोस्, रुचि बढाउनुहोस् अनि सफलता मिल्ने हो। स्वास्थ्य क्षेत्रका दृष्टिले यो महिना तपाईका लागि स्वास्थ्य पक्ष सामान्य रहनेछ, त्यस्तो ठुलो प्रतिकूल असर त होइन। र पनि 22 गते पछिको समय त्यही मङ्गलको गोचर खराब हुँदै गर्दाखेरि तपाईले थोरै ध्यान दिनुपर्नेछ। आहार विहार खानपिनमा ध्यान दिएर बढ्ने कोसिस गर्नु, सामान्य समस्याहरू आइपर्न सक्छन्। यो महिना पारिवारिक जीवनका दृष्टिले तपाईका लागि सामान्य नै रहनेछ। पारिवारिक साथ सहयोग एकअर्कामा जुट्न सक्ने समय हो भने भावनाहरू सेयर गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। 22 गतेसम्मको समय सकारात्मक नै रहनेछ। त्यसपछिको समय चाहिँ तपाईको बोलीमा नकारात्मकपन बढ्न सक्ने, यसले गर्दा कहिलेकाहीँ बोल्दै गर्दाखेरि अरूको मन बिज्न सक्ने, पारिवारिक सदस्यको मन बिज्न सक्ने हुँदा परिवारमा केही मनमुटावको भावना सृजना गराउन सक्छ कि त्यो कुरामा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले यो महिना शुक्रको गोचर प्रभाव सकारात्मक नै रहेको छ। प्रेम जीवन वैवाहिक सम्बन्धहरू खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। एकअर्कामा भावनाहरू सेयर गर्न सक्ने समय हो भने कतै मनोरञ्जनात्मक क्षेत्रमा सामेल हुन सक्ने समय पनि रहेको छ। एकअर्का बीचको दूरीलाई हटाउन प्रयास गर्न सक्ने महिना हो भने एकअर्कामा विश्वासको भावनामा वृद्धि हुन सक्ने समय रहेको छ। आत्मीयतापन बढ्नेछ। समग्रमा यो महिना प्रेम र वैवाहिक जीवनका दृष्टिले तपाईका लागि सकारात्मक नै देखिन्छ। यात्राका दृष्टिले यो महिना आध्यात्मिक र पारिवारिक जीवनका केही यात्राहरू बन्न सक्ने समय भने रहेको छ। यो महिना चन्द्र गोचर अनुसार तपाईका लागि केही नराम्रा दिनहरू 9 गते, 10 गते, 19 गते, 20 गते, 28 गते र 29 गते केही नराम्रा दिनहरू रहेका छन्। यी दिनहरूमा तपाईले थोरै सजग रहनुपर्नेछ। यी दिनहरू के कति कुराले नराम्रो रहेको छ, अन्य दिनहरू के कति कुराले राम्रो रहेको छ, दैनिक राशिफल हेर्न तपाईँ चाहनुहुन्छ भने हाम्रो च्यानल मार्फत साँझ 5:30 बजे राशिफल अपलोड गर्ने गरिन्छ, हेर्न र सुन्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँ यो महिना कुनै पनि लटरीजन्य आदि कुरामा भाग लिँदै हुनुहुन्छ भने तपाईका लागि शुभ अङ्क 9 अङ्क रहेको छ र कार्यक्षेत्रमा इन्टरभ्यू आदिको कुरामा वा कुनै पनि कुरामा तपाईका लागि यो महिनाका लागि शुभ रङ सिन्दुरे रङ शुभ रहेको छ। शुभ दिशा पूर्व फर्केर गरेका कार्यहरू तपाईका लागि केही फलदायी बन्नेछन् भने यो महिना तपाईले ओम गुरवे नमः यो मन्त्रलाई 19 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना अझ राम्रो बनाउनका लागि, नकारात्मक असरहरू हटाउनका लागि सूर्यलाई आइतबारको दिन जल अर्घ दिने गर्नुहोस्। तपाईको र महिना राम्रो बनोस्, सम्झना योग्य बनोस्, शुभ रहोस्।